सबैलाई नमस्कार छ, नमस्कार। यो समाचार हेरेर तपाईहरुलाई यदि भिडियो मन पर्यो भने सेयर गर्न सक्नुहुनेछ। रबि लामिछानेलाई हराउनको लागि अहिले नेपालमा हरेक ठाउँबाट लागि परेका छन्। एउटा इमान्दार मान्छेलाई माथि खेदो खन्ने काम मात्रै भइरहेको देखिन्छ। हरेक दिन देख्छु रविले यस्तो फटा हो, चारवटा सुहानी लिएर आयो रे, बिहा गर्यो रे, यस्तो गर्यो रे, उस्तो गर्यो रे भनेर रविलाई खेतो खन्ने यी अपराधीहरूलाई नि एकै ठाउँमा राखेर झापड हान्न मन छ। किनभने एउटा इमान्दार छोरो बनेर एउटा देशको लागि केही गर्छु भनेर उनी उभिएका हुन्। उनले बिहा गरे, 100वटा गरे पनि के, एउटा गरे पनि बिहा के, त्यसमा हामीलाई चासो छैन। हामीलाई चासो यति मात्र हो, देश विदेश छोडेर आम नेपालीहरू रुँदै अरब खाडीमा नजाउन्, देशमा केही रोजगारी होस्, आफ्नै देशमा उभिएर हाँस्न चाहिँ मिलोस्, हाम्रा आँसुहरू रोकियोस् भनेर हामीले यतिखेर रविलाई उचालेका हौँ, रविसँगै हिँडेका हौँ। रबि लामिछानेसँग हिँड्ने मान्छेहरू अपराधी हुन् क्या हो? यति साह्रो पनि खेतो खन्न हुन्छ कि रविलाई हामीले चाहिँ नबुझेर त्यसै हिँडेका छौँ हामी? किनभने आजको जनताहरू ती आधा छैनन्। रबि लामिछानेले सही आवाज उठाएका छन् र सही ठाउँमा छन् भनेर नेपालीहरू यतिखेर भने लागि परेर उनको झन्डा उठाएर हिँडेका हुन्। हामी त्यस्ता मान्छे होइनौँ, झोले भएर हिँडेको होइन। हामी एउटा सच्चो मान्छेलाई सपोर्ट गर्दै हिँडेको व्यक्ति हो हामी। रबि लामिछानेको लागि हरेक ठाउँबाट भन्छु, नेपालीहरूको आवाज उठाउन एउटा आवश्यकता छ। यतिखेर झापड हान्ने अवस्था आइसकेको छ। रविको दाईको बारेमा यदि रङ बाटोमा उफ्रिन्छन् भने त्यस्तालाई झापड हान्ने यो समय हो। त्यही भएर आम जनता र आम नेपाली एक भएर रबि दाईलाई जिताउनु आवश्यकता छ। किनभने आजभोलि हिंसा, हत्या, आतंककारीहरूले लुटेर देशलाई खोक्रो बनाइसकेका छन्। तैपनि हामी नेपालीहरू रमिता हेरे जस्तो हेरेर रुँदै रुँदै अरब खाडीतिर हिँडिरहेका छौँ। आफ्नो देशमा रोजगारी छैन, हामीलाई एउटा हस्पिटलमा औषधिको उपचार हुँदैन, एउटा मान्छेलाई औषधिको आवश्यकता परेको बेला औषधि छैन। गरिब जनता सधैँ रोइरहने, सधैँ झुकिरहने हो भने यस्तै यस्तै अपराधीहरूले चाहिँ आज रविको खेदो खनेका छन्। त्यही भएर यस्ता अपराधीहरूलाई झापड हान्ने समय आइसकेको छ। एकजुट हुनु छ हामीलाई। हरेक ठाउँबाट आवाज उठाइदिनु होला, हरेक ठाउँबाट तपाईँहरू एकजुट हुनु होला। किनकि यो बेला रबि दाईलाई यदि तपाईँ रबि दाईले हारे भने आम नेपालीले हार्छन्, किनकि नेपालले हार्नेछ। किनभने यतिको इमान्दार मान्छे आजसम्म झुकेको पनि छैनन्, झुक्नेवालामा पनि छैनन्, झुक्न दिन पनि हुँदैन। किनभने तपाईँ हाम्रो समर्थनले, तपाईँ हाम्रो इमान्दारिताले यदि हाम्रो आवाज सत्यता छ भने रबि दाईले जित्नु आवश्यकता छ। त्यसैले गर्दा आम नेपालीहरूले यतिखेर रबि दाईलाई जिताउनुहोस्, तपाईँहरूको भविष्यको लागि भए जिताउनुहोस्। भोलि तपाईँका छोराछोरीहरू पनि रुँदै अरब खाडी हिँड्न चाहिँ नपरोस् है भनेर यो आवाज उठाएको हौँ। किनभने आज रबि जस्तो मान्छे यति इमान्दार भएर लडिरहेका छन्, तर आम मान्छे फेरि यसै बिचबिचमा सेटिङ हुँदै भित्रभित्रै छिर्दै रविलाई खेदो खन्न पनि चाहिँ लागि परेका छन्। यस्ता आतङ्कीहरूलाई हराउनु छ, यिनीहरूबाट हामीले सक्षम भएर हिँड्नु छ। त्यसैले गर्दा सबैलाई म सम्मान गर्छु, एकजुट भएर रविलाई जिताइदिनुहोस्। हस्त।